Good evening. फेरि due to some technical problem, जुन चाहिँ इम्पोर्टेन्स अफ क्यालेन्डर थियो, स्पेसल फिचर भएको हामीहरूले every year theme based calendar निकाल्दैछौँ। त्यसको विषयमा भन्दा भन्दै म अफलाइन भएँ र पनि म कन्टिन्यू गर्न चाहन्छु, जसमा चाहिँ हामीहरूलाई एभ्री टाइम भन्छ कि हामीहरू फरेनर हो र विदेशी हो र त्यसको लागि सम्पूर्ण रूपले आन्सर भएको र क्वेसन भएको क्यालेन्डर हामीले यसपालि निकाल्नमा सक्षम भएका छौँ र यसमा घटी बढी जस्तो पनि हुनेछ र नेक्स्ट इयर पनि हामीले यस्तै प्रकारको, किनभनेदेखिको हामीले अरूको इतिहास धेरै पढ्छौँ तर अब हामी चाहन्छौँ, हाम्रो स्पेसली हाम्रो the team of people's movement, Gorkhaland people's मुभमेन्टका व्यक्तिहरूले चाहन्छ हरेक घरले हाम्रो इतिहास बुझेका हुनुपर्छ, चाहे त्यस व्यक्ति एजुकेटेड होस् कि अनएजुकेटेड होस् कि नानी होस् कि ठुलो व्यक्ति होस्, सबैजनाले हरेकजनाले, किनभने गाउँ गाउँमा पनि कुनै पनि प्रकारको इन्भेस्टिगेसन हुँदाखेरि कुनै पनि प्रकारको हाम्रो सिएएको इस्युमा पनि होस् कि चाहे एनपिआरको इस्युमा होस् कि चाहे हाम्रो के भन्छ एनआरसीको इस्युमा होस्, हाम्रो मुखमै आन्सर हुनुपर्छ। हामी यस भूमिका थियौँ र हाम्रोमा डेट वाइज, इयर वाइज हाम्रोमा सबै विथ फुल एभिडेन्स हामीले एउटा क्यालेन्डर लगेर गिफ्टै दिनु भने पनि कुनै पनि व्यक्तिकोमा जाँदा, ठुलो व्यक्तिकोमा जाँदा र मिनिस्टर्सहरूलाई जाँदाखेरि हामीले एउटा मेमोरेन्डमसँग यो एउटा क्यालेन्डर भेट गर्ने गर्छौँ र यसमा सम्पूर्ण रूपले हाम्रो विषयमा पाइन्छ। अनि यसमा चाहिँ मैले भने अघि नै म एउटा प्रपोज हामी जुलाई र अगस्तको पेजमा थिएँ, जसमा चाहिँ ट्रिटी अफ सुगौली, त्रितालियाको सन्धि, सिन्चुलाको सन्धि, did of grant र एब्जर्ब एक्ट, यो सबै ट्रिटिजहरू भइसकेर did of grant भइसकेपछि चाहिँ अन 30 April 1954मा under schedule 5 of absorb एक्टमा Darjeeling was absorb in the state of West Bengal without parliamentary legislation. त्यही कारणले गर्दा चाहिँ हाम्रो चाहिँ टु डिमान्ड गोर्खाल्यान्ड चाहिँ हाम्रो संवैधानिक अधिकार हो र हामी मूल रूपले अनि सिएएमा अझै एउटा कन्डिसन छ जसमा चाहिँ भनिएका छन् जुन चाहिँ पनि आफ्नो देशले इन्डिया हिन्दुस्तानले जुनै पनि भूमिहरूलाई अतिक्रमण गर्छन् र ग्रहण गर्छन् त्यस भूमिका व्यक्तिहरू, त्यस भूमिका सिटिजन्सहरू, त्यस भूमिका हरेकजना हरेक चिजहरू चाहिँ अटोमेटिकली हिन्दुस्तानी हुन्छन् भनेर त्यो पनि एउटा कन्डिसन सिएएमा छ र त्यसमा पनि यो हाम्रो धेरै मेल खाने गर्छ र हामीहरूले धेरै बुद्धिजीवीहरूसँग डिस्कस गर्दै, एनालिसिस गर्दै, रिसर्च गर्दै अनि धेरै तरिकाले थरी थरीले हामीले पढ्दै यस क्यालेन्डरको हामीले एउटा सम्पादन, यसको सम्पादन चाहिँ हामीहरूले आफै नै गरेका छौँ। र अर्को पेज हामी जान्छौँ, यसमा डिमान्ड अफ गोर्खाल्यान्ड। गोर्खाल्यान्डको अब हामीले पहिला त हामीहरू गयौँ जनवरी फेब्रुअरीमा हामी गयौँ what is Gorkhaland होइन, सेकेन्ड गोर्खाल्यान्ड किन इम्पोर्टेन्ट छ, त्यसको बादमा एक्सपिडिसन गयौँ, त्यसको बादमा इतिहासमा गयौँ हामी, त्यसको बादमा हाम्रो इम्पोर्टेन्ट ट्रिटिजहरूको बिचमा गयौँ र अब हामीलाई क्लियर आइडिया भयो जुन चाहिँ दार्जिलिङ खरसाङ र दार्जिलिङ खरसाङको एरियाहरू छन् सबै त्यस भेगका एरियाहरू छन्, त्यो चाहिँ टोटली यता सिक्किमको भूभागहरू हुन् है। अनि यतापट्टि जुन चाहिँ कालिम्पोङको एरियाहरू छन् त्यसमा चाहिँ डुवर्सको एरिया जो चाहिँ भुटानबाट लिएको पार्टहरू त्यहाँनिर छन् भनेर हामीले त्यसमा विशेषता पाएका छौँ। अनि यसमा अनि त्यसमा हामीले सिलिगुडी पनि हामीले कदापि छोड्न मिल्दैन, किनभने हामी खुदैलाई पनि थाहा छ सिलिगुडीमा एक समयमा हाम्रो कति बेसी मेजोरिटी थियो र आजको दिनमा त्यस सिलिगुडी बनाउने सिलिगुडीको हरेक इम्पोर्टेन्सहरूको विषयमा अब हामीले नेक्स्ट टाइममा इम्पोर्टेन्स अफ स्पेसिफिक प्लेस लिएर हामी काम गर्नेछौँ। अनि यसमा हामीले भनेको छौँ प्री इन्डिपेन्डेन्समा 1907देखिको कुरा गरेर 1947सम्ममा जसमा चाहिँ मोर्ले मेन्टो लाई डिमान्ड गरेको, सेपरेट एडमिनिस्ट्रेटिभ युनिट डिमान्ड गरेकोदेखिको लिएर अन्तसम्म हामीले आजमा 2011सम्ममा हामीले यहाँनिर विषयहरू लेखेका छौँ। प्री इन्डिपेन्डेन्स र पोस्ट इन्डिपेन्डेन्समा कस कसले कस्ता कस्ता तरिकाले हामीले गोर्खाल्यान्डको डिमान्ड गऱ्यौँ अनि सेपरेट एडमिनिस्ट्रेटिभ युनिट सेटअपदेखिको लिएर गोर्खाल्यान्डको डिमान्डहरूदेखिको लिएर कुन कुन चाहिँ नेताहरू, कुन कुन चाहिँ पोलिटिकल पार्टीहरू र को को व्यक्तिहरू चाहिँ के के चिज चाहिँ काम गर्नुभयो भन्ने विषयहरू हामीले यहाँनिर एकदम वृत्तान्त रूपले पोइन्टर्सको हिसाबमा 1907, 1917मा हिलमेन्स एसोसिएसनको कुराहरू हामीले गरेका छौँ, 29मा पनि कुरा गरेका छौँ, 30मा पनि हिलमेन्सको एसोसिएसनको विषयहरू हामीले बात गरेका छौँ, गोर्खा लिगको बात गरेका छौँ, हामीले रूपनारायण सिन्हाको बात गरेका छौँ होइन हामीले। अनि अनडिभाइडेड सिपिआई Submitted memorandum to the Prime Minister Pandit Jawaharlal Nehru demanding Gorkha star 1947मा। त्यस चिजहरूको उल्लेख हामीले यहाँनिर गरेका छौँ। आउँदा आउँदै गएर 1942, 52, 55, 1957, 64, 70, 77देखिको 81सम्म एउटा, 81देखिको फेरि 80, 80, 80 अनि 81 प्रान्त परिषदहरूको विषय लिएर, फेरि भाषा आन्दोलनहरूको विषयहरू लिएर, हामी सबै प्रकारले फेरि 86मा जिएनएलएफको विषयहरू लिएर, अनि त्यस्तो गर्दै गर्दै आउँदाखेरि हामीले 2011मा सम्म हामीले यहाँनिर लेखेका छौँ। अनि 1911देखिको पछि हामीले गोर्खाल्यान्ड पिपल्स मुभमेन्ट पाएका थियौँ 2017मा। 2017मा गोर्खाल्यान्ड मुभमेन्ट कसरी इस्टाब्लिस भयो, अब हामीले बिर्सि पनि सक्यौँ, हामीले के के गर्यौँ, इस्टाब्लिस कसरी भयो, त्यो चिजहरू कस्तो प्रकारले भयो, त्यो सबै हामीले बिर्सेका थियौँ, बिर्सेका हुन्छौँ। तर तपाईँले यो क्यालेन्डर तपाईँको बेडको अगाडि झुन्डाइराख्नुभयो भने, अनि तपाईँको डाइनिङ टेबलको अगाडि झुन्डाइराख्नुभयो भने, तपाईँको स्कुल बोर्डमा झुन्डाइराख्नुभयो भने डे एन्ड नाइट हामीलाई याद दिलाउने गर्छ कि किनभने 2017को आन्दोलनमा तपाईँ हामीहरूले हाम्रो नानी, साना साना नानीहरूले पनि पार्टिसिपेसन गरेका थिए। 86को तपाईँले यहाँनिर पोइन्टर्सहरू तपाईँले देख्नुभयो भने 86मा हाम्रा व्यक्तिहरू पनि निस्केका थिए, हामी निस्केका थिए र हाम्रा पार्टी निस्केका थिए। 1907को विषयहरूमा पनि त्यस्तै प्रकारले भाषाको सङ्ग्रामीहरूको भाषाको आन्दोलनहरू सबै तपाईँले यहाँनिर तपाईँले हेर्दै हेर्दा गर्दाखेरि अनि एभ्रिडे त्यो हेर्दै जाँदाखेरि अब सेप्टेम्बर अक्टोबर 2 महिनासम्म पनि हामीले यो क्यालेन्डर आफ्नो आँखाको अगाडि 2 महिनामा 2 महिनै हामीले हेरेनौँ भने पनि एटलिस्ट हामीले आउट अफ 60 डेज 15 दिन पनि हामीले यो क्यालेन्डरलाई टाइम दिनुभयो भने, दियौँ भने धेरै नलेज हुन्छ अनि हाम्रो नानीहरूले पोइन्ट्स पाउँछ अनि तपाईँहरूले रचना गर्नु सक्नुहुन्छ त्यसलाई, त्यसको विषयमा तपाईँहरूले गुगलमा खोजेर अझ इन डिटेलिङमा तपाईँहरूले कम्पिटिसन गर्नु सक्नुहुन्छ। हामीहरूले स्कुलमा डिबेटहरू गर्ने गर्छौँ, एलोक्युसन्सहरू गर्ने गर्छौँ होइन, हामीहरूले ड्रामाहरू गर्ने गर्छौँ, रोड सोजहरू गर्ने गर्छौँ, हामीले स्ट्रिट प्लेजहरू गर्ने गर्छौँ। Why not to do our own history and culture, how we establish, how we came to this world and how we are associated with India. And today, because of our face, because of our language, जो चाहिँ हाम्रो कन्स्टिट्युसन अफ इन्डियामा पनि, हाम्रो संविधानमा पनि, हाम्रो भाषाले एउटा देशको संविधानमा पनि भाषाले मान्यता पाएको भाषा बोल्दाखेरि पनि हामीलाई चाहिँ आए दिन हामीलाई फरेनर र बाहिर जा, फरेनर र विदेशी भनेर लान्छना लाउँछ भनेदेखिको यो पोइन्ट्सहरूले चाहिँ you can bullet them, you can fire back. अहिलेको टाइममा फाइट गर्ने, मर्ने मार्ने जमाना गयो। अबको दिनमा आउनेवाला टाइममा हामीले धेरै धेरै प्रकारले मान्छेहरूलाई बुलेटिङ गर्न सक्छौँ। बुलेटिङ भनेको गनले बुलेट गर्नु होइन, झगडा गर्नु होइन, होइन। आउनेवाला दिनमा हामीहरूले अब मरेर मारेर आन्दोलन होइन, हामीले एउटा बुद्धिजीवीको त्यो स्तरीय आन्दोलन गर्नुपर्छ जसमा चाहिँ सबैजनाको आफ्नो आफ्नो एरिया हुन्छ। बुद्धिजीवीले आफ्नो आफ्नो एरियामा काम गर्नेछन् अनि ग्रासरुटले आफ्नो एरियामा काम गर्नेछन्, मास ग्यादरिङले आफ्नो एरियामा काम गर्नेछन् अनि अरू प्रकारको व्यक्तिहरूले अरू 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 थरीले काम गर्नेछन्। र संसारभरिबाट जस्तै 2011-17मा संसारभरिबाट एउटा आवाज उठेको थियो आफ्नो जाति र माटोको लागि, एउटा आफ्नो एउटा प्रेम भावले गर्दा, आफ्नो मातृत्वको प्रेम भावले गर्दा उठेको थियो। त्यस्ता आवाजहरू चाहिँ अब हामी लेखेर, पढेर, बुझेर, जानेर गर्नुपर्छ भनेर चाहिँ अझै हामी बताउँदै जानुपर्छ। धेरैवटा तपाईँहरूले एउटा मेरो आफ्नै पनि किताबमा पाउनुहुन्छ हाम्रो विषयमा र आउनेवाला समयमा पनि हामीले पनि धेरैवटा किताब नेसनल इन्टरनेसनल लेभलमा आउँदै नै छ र आइ पनि सकेको छ। तपाईँहरूले त्यो विषयहरू पनि पढ्न सक्नुहुन्छ। अनि 2017मा कसरी Bengal government announces Bengali language as a compulsory subject from class 1 to 10 across the state. अब 2017 16 मेमा, अब अहिले 2017को कुराहरू हामीले बिर्सिसक्यौँ, तर अब यो क्यालेन्डर हेरेपछि अरे बा 16मा चाहिँ इस्टाब्लिस भएको रहेछ यस्तो प्रकारले। त्यहाँदेखिको फेरि 2017 5 जुनमा के भयो, त्यस्तो गर्दै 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 गर्दाखेरि 27 सेप्टेम्बर 2017मा जिजिएमले चाहिँ के गर्छ, इन्डेफिनेट स्ट्राइक 100 डेजको स्टार्टेड इन जुनमा स्टार्ट हुन्छ। अनि त्यति बेलाको टाइममा फ्रेक्सन्सहरू भएका हुन्छन्। त्यस्तो विषयहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू सर्ट फुट नोट्समा सानो सानो सर्ट सर्ट उसमा तपाईँहरूले पाउनुहुन्छ। अनि इन्टरनेट कहिले ब्यान भए, त्यसको बादमा कसलाई लेखे, अनि युनेस्को हेरिटेजको त्यो साइटहरूलाई कसले भ्यान्डलाइज गरे, के गरे, ममता ब्यानर्जीले के गरे, उनको पार्टीले के गरे, सबै कुरो तपाईँहरूले यहाँनिर वालमा पाउनुहुन्छ, तपाईँको वालमा। This is not merely a calendar, but this is entire data. हामीहरूलाई भरे हाम्रो जातिको विषयमा र हाम्रो माटोको विषयमा एन्टायर डेटा हामीले यहाँनिर पाउँछ। यसपालि हामीले नक्सा बहुतै, पर्सनल फोटोजहरू हामीले बहुतै कम युज गरेका छौँ, तर हामीले इम्पोर्टेन्स चाहिँ हामीले काम गरेका छौँ कि हाम्रो इतिहास र अस्तित्व बताएका छौँ। अनि अर्कोमा अब हामीले एक्सपिडिसन पनि भने होइन, हामीले गोर्खाल्यान्ड क्रिएट गर्नु पनि भने, एक्सपिडिसन पनि भने, इतिहास पनि भने हामीले, अनि हाम्रो ट्रिटिजको विषयमा पनि बताए र हामीले 1907देखिको 1919, अहिले 17सम्म के के काम गरे त्यो पनि भने। र हाम्रो डिमान्ड चाहिँ जाहिर हो र हाम्रो चाहिँ यो संवैधानिक अधिकार हो र त्यो संवैधानिक अधिकारलाई चाहिँ कसरी मूल्याङ्कन हुन्छ, कसले मूल्याङ्कन गर्नु सक्छ र कताबाट हुन सक्छ भन्दा resource to run the Gorkhaland state and its constitutional provision। कन्स्टिट्युसनको प्रोभिजनमा के आधारमा कि गोर्खाल्यान्ड माग्नु सही हो कि होइन र के के विषयहरू भनिएका छ, त्यस विषयहरू पनि यहाँनिर भनेका छन्। यसमा पार्लियामेन्ट is supreme, पार्लियामेन्टले चाह्यो भने केही पनि गर्नु सक्छ। तपाईँहरूले देख्नुभयो अहिले बाइफर्केसन अफ जम्मू कश्मीर होइन, दुईटा युनियन टेरिटोरी बनाइदियो, लद्दाख र जम्मू कश्मीरलाई छुट्याएर दुईटा अलग अलग टेरिटोरी, युनियन टेरिटोरी बनाइदियो, त्यो त पार्लियामेन्टले डिसिजन लिएको हो। सिएएको विषयमा तपाईँहरूले देख्नुभयो। अनि पार्लियामेन्ट is supreme भनेर हामीहरूले यहाँनिर बताएका छौँ र पार्लियामेन्टले चाह्यो भने अनि गभर्मेन्ट र पार्लियामेन्टले चाह्यो भने गोर्खाल्यान्ड पनि आज पनि बनाउन सक्छ र कुनै दिन पनि बनाउन सक्छ, तर पार्लियामेन्टले चाहेन भने कहिले पनि बनाउन सक्दैन, हामीले जे पनि गरे पनि बनाउन सक्दैन। र यसमा चाहिँ हामीले विशेष गरेर आर्टिकल 2 र 3लाई एम्फोसिस गरेको छौँ, जसमा चाहिँ कसरी स्टेट बनिन्छ, स्टेट क्रिएसन कसरी हुन्छ होइन, सानो स्टेट ठुलो स्टेट बनिनु सक्छ, ठुलो स्टेट सानो स्टेट बनिनु सक्छ, एरिया इन्क्रिज हुनसक्छ, घट्नु सक्छ, बढ्नु सक्छ, त्यो सबै एउटा संवैधानिक अधिकारमा, संवैधानिक प्रावधानमा हुन्छ भनेर हामीले यो पुरा यहाँनिर हामीले पार्लियामेन्ट is supreme भन्नेमा यहाँनिर डिटेलमा पढ्नुभयो भने पाउनुहुन्छ। Article 2 of the Constitution states that the Parliament may by law admit new state into Union of India or establish new state in terms and conditions it deems fit. भन्ने, for example, addition of state of Sikkim, 35th state होइन, 35th and 36th Constitutional Amendment 1974 र 75मा भएको हिसाबले सिक्किमलाई गाभिएको छन्। अनि Article 3 of the Constitution provides the creation of new state भनेर यहाँ पुरा हामीले लेखेका छौँ। अर्को हेर्नु सक्नुहुन्छ तपाईँले त्यहाँनिर जति पनि स्टेटको, जस्तै अब स्टेट डिभिजन गर्दाखेरि, दुईवटा स्टेटलाई बाइफर्केसन गर्दाखेरि चाहिँ Parliament is supreme, sole authority भन्नु सकिन्छ। किनभनेदेखिको सपोजिङ गरेर हामीले फर इक्जाम्पल हामीले जब आन्ध्र प्रदेशलाई तेलङ्गाना र आन्ध्र प्रदेश छुट्यायो, त्यति बेलाको टाइममा चाहिँ के गर्छ भन्दाखेरि, के गर्यो भन्दाखेरि पार्लियामेन्टले स्टेटको कन्सर्नको लागि चिठी पठायो, तर पार्लियामेन्टले चाहिँ यो चाहिँ वेट गर्छ कि दिन्छ कि रेस्पोन्सको लागि वेट गर्छ, तर तिनीहरूको रेस्पोन्स पोजिटिभ हुन्छ, नेगेटिभ हुन्छ, त्यसमा केही म्याटर गर्दैन। त्यसमा चाहिँ प्रेसिडेन्टको सिग्नेचर, प्रेसिडेन्टको एउटा अथोराइजेसन भएर विथ पार्लियामेन्टको डिसिजनले चाहिँ एउटा स्टेट बनिन सक्छ र स्टेटको कन्सर्न चाहिँ कदापि मानिँदैन। किनभने हामी धेरैपल्ट होम मिनिस्टर्सहरूसँग मिटिङ गर्दाखेरि हामीलाई लट्टाउनु खोज्छ, हामीलाई लन्डाउनु खोज्छ, भन्छ कि अरे तिमीहरूले त बङ्गालबाट छुट्टिन्छु भन्दैछस्, हामीले त एक्चुली भन्दैछौँ inclusiveness within the Union of India। हामीलाई इन्क्लुसिभनेस, हामीले we want separate state within the Union of India। जस्तै अब मेरो धेरै आइएएसहरूसँग कुरा गर्दा, बातहरू गर्दा, why do you want separate state होइन, why do you want separate state, you want exclusiveness भन्दा हामीले no, we want inclusiveness, we want inclusiveness within India। तर तिमीहरू त already you're inclusive in India through the Bengal, but you want exclusiveness from India, A sorry Bengal भन्ने कुरा यसरी लटपटाउँछ। तर हामीले यस विषयहरूलाई, मुद्दालाई बुझेर हामीहरूले रिप्लाई दिनु सक्नुपर्छ। अनि हामीले त कदापि भनेको बङ्गालबाट एक्सक्लुसिभनेस हुनु, हटिनु, बङ्गालबाट अलग हुनु भनेको हामीले राष्ट्रबाट अलग हुनु भनेको होइन। हामीले राष्ट्रको मेन स्ट्रिममा आएर अलग्गै एउटा राज्य होस् जसमा चाहिँ हाम्रो एउटा हाम्रो जातिलाई, किनभने राज्यको अधिकार चाहिँ उसको हुन्छ जसको चाहिँ different language, based on language and culture, हाम्रो ल्याङ्ग्वेजको प्रोटेक्सन, हाम्रो कल्चरको प्रोटेक्सनको अधिकार हाम्रोमा छ र हाम्रो ल्याङ्ग्वेज कल्चरलाई प्रोटेक्ट गर्नु र हाम्रो जुन चाहिँ एक्चुअल हाम्रो उयो छ, ट्राइबलहुड छ, हाम्रो एक्चुअल एक्जिस्टेन्स छ, त्यसलाई चाहिँ उयो नहोस्, डिमिनिस नहोस्। जस्तै अब बेङ्गलले स्लोली स्लोली गरेर बेङ्गली ल्याङ्ग्वेज इम्पोज गरिदियो, बेङ्गली ल्याङ्ग्वेज इम्पोज गरिदिएको बादमा उनीहरूले के भन्छ, फेरि स्लोली स्लोली गरेर उनीहरूको लेख्नु पढ्नु सिकाउँछ। त्यस्तो गरेर नेपालीलाई चाहिँ टोटली त्यहाँबाट हटाएर, त्यो चाहिँ एउटा के हो, इम्पोजिसन हो। इम्पोजिसन चाहिँ देशको संविधानमा, हिन्दुस्तानको कन्स्टिट्युसनमा चाहिँ, इन्डियाको कन्स्टिट्युसनमा चाहिँ छैन। इन्डियाको constitution is the best constitution in the world, one of the largest constitution in the world and one of the best constitution in the world हो। अनि त्यसको आधारमा चाहिँ हामीले चाहिँ अलग राज्य माग्नु सकिन्छ र अलग राज्य हुँदाखेरि चाहिँ स्टेटको कन्सर्न चाहिँदैन भनेर हामीले होम मिनिस्टरलाई रिप्लाई दिनु सक्नुपर्छ। बोल्ने सक्ने नलेज भएको व्यक्तिहरू अगाडि आएर बोल्नुपर्छ। टेबल टक गरेर उनीहरूसँग मतलब हिस्टोरिकल ब्याकग्राउन्ड, हिस्टोरिकल आधारको बेसिसमा हामीले बोल्नु सक्नुपर्छ। धेरै कुराहरू ब्रस गरेर हामीले अगाडि बढ्नुपर्छ। अनि त्यति बेला चाहिँ हामीले रिप्लाई दिनुपर्छ। अनि त्यति बेला चाहिँ हाम्रोमा अझै एउटा हाम्रोमा इक्जाम्पल छ, जब बम्बे र गुजरात स्टेट अलग हुँदाखेरि चाहिँ बाबुलाल पराटेको एउटा State of Bombay, Babulal Parate State of बम्बेको जुन चाहिँ केस थियो, त्यसमा चाहिँ भनिएका छन्, त्यसमा चाहिँ डिसिजन आएको छन्। त्यो डिसिजनमा चाहिँ के भनेका छन्, जब बाइफर्केसन अफ the state हुन्छ, स्टेट अलग गर्दाखेरि राज्यको चाहिँ इम्पोर्टेन्स, राज्यले के भन्छ र राज्यको नै रेजेक्सन चाहिँ माननीय छैन भनेर एउटा डिसिजन आएको छ। र यो डिसिजन चाहिँ हरेक स्टेट बनिँदा हुन्छ, उत्तराखण्ड बनिँदा हुन्छ, तेलङ्गाना बनिँदा हुन्छ, अरू स्टेट बनिँदा हुन्छ, गोर्खाल्यान्ड बनिँदा चाहिँ किन मानिँदैन त यो जजमेन्टहरू? र सुप्रिम कोर्टको जजमेन्टहरू हामीले खोजेर यस्तो प्रकारको जजमेन्टहरू लिएर अनि यस्तो प्रकारको डकुमेन्टहरू टेबलमा राखेर हामीले मिनिस्टर्सहरूसँग, नेसनल लेभलको सेन्ट्रल मिनिस्टर्सहरूसँग बात गर्ने एउटा क्षमता हुनुपर्छ। र त्यो चाहिँ हामीले सानोदेखिको, चाइल्डहुडदेखिको नै यसरी सिकाएर पढाएर नानीहरूलाई एकदम एभ्रिडेको रिदमिक वेमा, एउटा राइम्समा नै हामीले स्कुलमा पनि म टिचर्सहरूलाई भन्छु, धेरैभन्दा धेरै डिबेटहरू, विषयहरू आफ्नो जातिको, आफ्नो भाषाको, आफ्नो अस्तित्वको, आफ्नो कल्चरको र आफ्नो एक्जिस्टेन्सको राख्नुपर्छ र यस्तो विषयहरू हामीले पढाउनुपर्छ भनेर चाहिँ हामीले यस मुद्दालाई अगाडि बढाएका छौँ। अनि यसमा हामीले अझै पनि भनेका छौँ, formation of states in India and bifurcation and the reasons। अब हेर्नु, यसमा चाहिँ अलग अलग स्टेट बनिएको छ है। हामीले यहाँनिर अघि भनेको छौँ, यो पेजमा कतिवटा स्टेट छ भने तपाईँले इजिली हेर्न सक्नुहुन्छ, 28वटा स्टेट, 8वटा युनियन टेरिटोरिज छ भनेर भनेको छौँ। अब यो कसरी बनियो त, के को बेसिसमा बनियो त, होइन, के को आधारमा स्टेट बनिन्छ अनि कसरी बनिन्छ भन्दाखेरि आर्टिकल 2 र 3 अफ the कन्स्टिट्युसनले प्रोभाइड गर्छ स्टेट क्रिएसन गर्नु। र किन र कसरी र कुन कुन स्टेट 1940 उयसमा हामीले हेरौँ, 1947मा 9 provinces, around 565 princely states चाहिँ एक्जिस्टिङ प्रोभिन्समा मर्ज भयो भनेर 1947देखिको हामीले लास्टसम्म 2019सम्म, जसमा चाहिँ जम्मू एन्ड कश्मीर बाइफर्केट भयो अनि दुईवटा युनियन टेरिटोरी क्रिएट भयो। अनि त्यसमा चाहिँ अन the basis of के भन्छ, नेसनल सिक्योरिटी, नेसनल सिक्योरिटीको बेसिसमा, ल्याङ्ग्विस्टिक बेसिसमा, on the basis of different उसमा चाहिँ क्रिएट हुन्छ भनेर हामीले यहाँनिर लेखेका छौँ। अनि मणिपुरहरू पनि, मणिपुर पहिला ठुलो ठुलो आसाम थियो होइन, त्यसको बादमा Meghalaya, Manipur, Tripura was carved out of Assam state होइन, गुजरात। अनि हामीले धेरै धेरै विषयहरू चाहिँ के के को रिजन्समा चाहिँ हामीले यहाँ बाइफर्केट भयो भनेर सोसियो पोलिटिकल बेसिसमा तेलङ्गाना क्रिएट भयो by bifurcating Andhra Pradesh 2014, त्यो सबै हामीले यहाँनिर लेखेका छौँ। अनि अब जुन प्रकारको चाहिँ गोर्खाल्यान्ड हामीले क्रिएट गर्छौँ, जस्तो प्रकारले जम्मू काश्मीरमा नेसनल सिक्युरिटिजको ठुलो इस्यु थियो, त्यहाँनिर डेभलपमेन्टको ठुलो इस्यु थियो, त्यस्तै प्रकारले गोर्खाल्यान्ड पनि क्रिएट भयो भनेदेखिको हामीले एन्टायर त्यो नर्थ इस्ट जोनलाई सेफगार्ड गर्न सक्छौँ। अनि त्यहाँनिर जति पनि इन्फ्लक्सहरू बङ्गलादेशबाट घुस्ने चान्सेस हुन्छ, त्यो चाहिँ हामीले टोटली स्टप गर्न सक्छौँ भनेर that has to be proper documented in the hand। अनि त्यो चाहिँ हामीले गभर्मेन्ट अफ इन्डियालाई सबमिट गर्न सक्नुपर्छ। यो चाहिँ कसरी बनिने? अनि अर्कोमा हामीले लेखेको छौँ, ल अब आर्टिकल 2 र 3ले स्टेट बनायो, लो सरकारले स्टेट पनि दियो, अनि हामीलाई के भन्छ कोही कोही बेला हामी त बार time and again we are facing the government and we are facing the different leaders, different political leaders होइन। कतिले डोमिनेट गरेर बोल्छ, कतिले च्यालेन्ज गरेर बोल्छ, कतिले वाह वाह गरेर बोल्छ, कतिले खालि you're brave, you're this that भनेर माथि माथि चढाएर ब्रेभ ब्रेभमै उनीहरूले उचाल पुचाल गरेर मेन मुद्दालाई, एक्चुअल मुद्दालाई छुपाएर पठाइदिन्छ। ल अब sometimes they also say that ल तिमीहरूलाई स्टेट they, कसरी चलाउँछस्? We have the reason to tell you that हामीले कसरी चाहिँ सर्भाइभ गर्छ भनेर। हामी त प्रपोज गोर्खाल्यान्ड त यति साह्रो धनी छौँ, हामी यति साह्रो धनी स्टेट छौँ। Traditionally business hub for tea, timber, tourism, cinchona plantation and also known as education hub भनेर हामीले यो पनि यहाँनिर लेखेको छ। इकोनोमिक भाइबिलिटी, इकोनोमिक के के को आधारमा दार्जिलिङ चल्छ भनेर हामीले यो यहाँ लेखेका छौँ। त्यसमा चाहिँ अघि नै भनिहालेँ। अनि त्यसमा many famous missionaries, governments and private institutions are there. हाम्रोमा स्कुल्सहरूले नै हामीहरू धेरै गर्न सक्छौँ। अनि एग्रिकल्चर, हर्टिकल्चरहरू पनि धेरै छन् त्यहाँनिर। स्ट्राटेजिक जस हाम्रो त्यो गोर्खाल्यान्ड प्रपोज एरिया यस्तो स्ट्राटेजिक लोकेसन भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँनिर फोर इन्टरनेसनल बोर्डर्सहरू सेयर गर्छौँ। Out of them Nepal, Bhutan, Bangladesh, China, and serve as a corridor to China, to some South East Asian कन्ट्रिजहरू जस्तै म्यानमार र थाइल्यान्डहरूलाई पनि हामीले टच गर्न सक्छौँ। अनि त्यहाँनिर चाहिँ हामीले एउटा पुरा नर्थ इस्ट करिडोर क्रिएट गर्न सक्छौँ र नर्थ इस्ट करिडोरमा हामीले इन्टरनेसनल ट्रेड लिङ्कहरू गर्न सक्छौँ। इन्स्टेड अफ बङ्गलादेशबाट इन्फ्लक्सको जग्गामा सट्टामा हामीले त्यहाँनिर ट्रेड रुट्सहरू हामीले क्रिएट गर्न सक्छौँ, ट्रेड्सहरू हामीले बढाउन सक्छौँ हामीले। अनि त्यसको प्रकारले हामीले इकोनोमिक हाम्रो क्रिएट गर्न सक्छौँ, इन्क्रिज गर्न सक्छौँ, त्यस्तो प्रकारले हामीले भनेका छौँ। अनि त्यहाँनिर नेसनल इन्टरनेसनल ट्रेडिङ हब्सहरू हुनसक्छ। Various prosperous based on the finest nature and climatic condition with sincere and hardworking people bring scope for private and public sector companies which can create good number of job opportunities for the people of the region. अब त्यहाँनिर जस्तो प्रकारको स्ट्राटेजिक लोकेसन छ, हामीले त्यो एरिया चट्टै चुट्यो भने त नर्थ इस्टै ब्लक हुन्छ। त्यस्तो प्रकारको रिजन छ। We connect Sikkim, we connect North East, entire North East region, we connect Bangladesh, we connect even Burma, we connect Bhutan. So हामी त्यस्तो एरियामा बसेर अनि our people are very very laborious. हामी हार्डवर्किङ व्यक्तिहरू हुन्, हामीले यति खाएर पनि धेरै हामीले काम गर्न सक्छौँ, सिन्सियर व्यक्तिहरू छौँ। र यस्तो प्रकारको व्यक्तिहरू हुँदाखेरि प्राइभेट सेक्टरको कम्पनीजहरूलाई हामीले इन्भाइट गर्नुपर्छ, गर्नु सक्छौँ त्यहाँनिर। जब हाम्रोमा आफ्नो आफ्नोमा राजपाट भएपछि, हाम्रो गोर्खाल्यान्डको हाम्रो भित्र हामीभित्र उयो भएपछि हामी कोही माथि हामीले सेन्ट्रलबाट पनि फन्ड दिनु पर्दैन, हामी त्यति साह्रो रिसोर्सफुल हुन्छौँ। अनि त्यो सबै छोडिदिनुहोस्। हाइडल पावर प्रोजेक्टहरू हाम्रोमा कस्तो कस्तो छ, सिद्राबुङको नाम त हामीले सुनेकै हो, एसियाको फर्स्ट हाइडल पावर इस्टाब्लिसमेन्ट भएको त्यहीँनिर हो, जो चाहिँ ब्रिटिसले गरेका थिए। अनि hydel power potential is one of the major resource of revenue. Possibilities of generation of hydel power in the region is wide, which can create a huge revenue. हामीले हाइडल पावर प्रोजेक्टहरूबाट ठुलो ठुलो रेभेन्यूहरू क्रिएट गर्छ र कुन कुन हाइडल पावर प्रोजेक्ट हुन्छ, कति कति किलोवाटसम्म छ भनेर पनि हामीले यहाँनिर इन्फर्मेसन दिएका छ। त्योभन्दा मलाई ढिलो हुन्छ यहाँनिर। अनि इको टुरिज्म, अहिलेको टाइममा इको टुरिज्म बेस्ड हेर्दाखेरि हामीले घर घरमा होमस्टेजहरू, थाउजन्ड्स अफ होमस्टेजहरू छन्। हाम्रो होटेल्सहरू कस्तो प्रकारले चल्छन्, वेलनेस होटेल्सहरू हामीले क्रिएट गर्न सक्छौँ। ह्युमन रिसोर्सेसहरू, region have the best human resource with skilled and unskilled labour who are capable enough to deliver the desired requirements. Nearly 80% of the youth force are with unquestionable sincerity, honesty and integrity भएको छन्। क्वेसनै छैन, कुनै क्वेसनै छैन। हाम्रो युथहरूकोमा यति एम्पावर छन्। मोस्टली our people are, हाम्रो आमा बाबाले सानो बचपनमा चुला ढुङ्गा के अरे ढुङ्गा मुढा बोकेर पनि, भारी बोकेर पनि, पत्ती टिपेर पनि अङ्ग्रेजी स्कुल पढाएको हुन्छ क्लास 5सम्म पनि। अनि अहिले त प्रायः प्रायः आइएससी आइसिएससी गरेका हुन्छन् र स्टेट लेभलको स्कुलहरू पनि भयङ्कर राम्रो। हाम्रो चाहिँ एउटा एजुकेसन स्ट्रङ हब ब्रिटिस टाइमदेखि भएकोले we have a very good education. अनि हाम्रोमा ग्रेजुएसन लेभल तक चाहिँ एकदमै राम्रो हुन्छ। त्यसको तत्पश्चात हाम्रोमा न त एउटा युनिभर्सिटी छ, न एउटा हाम्रोमा एउटा ल्याब छ, न हाम्रोमा एउटा कुनै पनि प्रकारको एउटा फेसिलिटिज छ, कुनै पनि चिज छ, न हाम्रोमा एउटा मेडिकल कलेज छ। तर पनि हाम्रोमा व्यक्तिहरू, नानीहरू यति साह्रो अनेस्ट छ, त्यही कारणले गर्दा we can be one of the richest human resource. हाम्रो ह्युमन रिसोर्सहरू आज गएर, आज डे टु डे हामीले कतिजना रेस्क्यु गरेर ल्याउँछन्। हिजो मात्रै, हिजो अस्ति मात्रै पनि हामीले एउटा छोरी दुबईबाट सुसाइड केसमा दुबई सुसाइड भएको रहेछ दुबईमा, अबुधाबीमा, र उहाँलाई हामीले उहाँको पार्थिव शरीर हामीले आफ्नो जग्गामा ल्याउनु सक्षम भएका छौँ। र यस्तो प्रकारले हाम्रो ह्युमन रिसोर्सहरू 16-16 हजारमा, 15-15 हजारमा हाम्रो चेलीबेटीहरू गल्फ कन्ट्रिजतिर गएर आफ्नो अनेक तरिकाले यातनाहरू भोगिरहेका छन्, शारीरिक उत्पीडनहरू भएका छन्, अरू अरू जग्गा गएका छन्। र यस्तो प्रकारको ह्युमन रिसोर्सेसहरू क्रिएट भयो भने छ हाम्रोमा। र हाम्रोमा लेबर क्लासदेखिको लिएर अप्पर सबै क्लासमा ग्रुप 1 2 3 4 ABCD सबै ग्रुपको हाम्रोमा ह्युमन रिसोर्स हुनसक्छ भनेर Based on the health sanatorium होइन। ब्रिटिसर्सको जुन चाहिँ व्यक्तिहरू चारजना छजना व्यक्तिहरू, सरी, चारजना व्यक्तिहरू आएर 6 दिन दार्जिलिङमा स्टे गरेका थिए। उनीहरूले त्यहाँको वातावरण बुझेर चाहिँ दार्जिलिङलाई चाहिँ सेनेटोरियम हुनुपर्छ भनेर प्रपोज गरेर इस्ट इन्डिया कम्पनीकोमा पुऱ्याउँदाखेरि उनीहरूले चाहिँ क्याम्पबेललाई चाहिँ त्यहाँनिर पठाएर तत्पश्चात उनीहरूले त्यो एरियालाई आफ्नो हातमा लिएपछि चाहिँ उनीहरूले दार्जिलिङलाई एउटा हेल्थ सेनेटोरियममा इस्टाब्लिस गरेको। र हाम्रोमा यति स्वच्छ वातावरण, पल्युसन फ्री, सबै कुरो पल्युसन फ्री हुँदाखेरि अनि बेस्ट हाम्रोमा त्यहाँनिर हामीले धेरै प्रकारको चिजहरू खोल्नु सक्छौँ। हामीले त्यहाँनिर फार्मास्युटिकल्स कम्पनीजहरू, मल्टी सुपर स्पेसलिटी हस्पिटलहरू अनि वेलनेस होटेल्स खोल्नु सक्छौँ, योगा इन्स्टिट्युसन खोल्नु सक्छौँ, मेडिकल कलेज इन्स्टिट्युसन्स खोल्नु सक्छौँ, नर्सिङ इन्स्टिट्युसन्स खोल्नु सक्छौँ, हेल्थ रिलेटेड इन्स्टिट्युसन्सहरू खोल्नु सक्छौँ। यो सबै भयो भने त हामीले त सेल्फ डिपेन्डेन्ट भइगयो नि। अनि लास्टली आउँछ दार्जिलिङ टी। अब दार्जिलिङ टीको त मैले कुरै गरेको छुइनँ, किनभनेदेखिको त यो त अब दार्जिलिङ टी भन्नु बित्तिकै त it has a different aroma। Darjeeling नै इन्डिया नै मोस्टली अब इन्डियाको one of the best thing भन्नु नै दार्जिलिङ टी हो होइन। Out of rest, one of the best thing is Darjeeling tea, जसमा चाहिँ region produces the world finest tea, which has been accorded the geographical indicator status recently by WTO, causing the price of Darjeeling tea to double of the world market. Often called the fine wine of tea, which is famous for its aroma and very very important. अनि यो चाहिँ वर्ल्डमा गएर चाहिँ मान्छेहरूले चाहिँ यसलाई white tea, golden tea, white tea अनि ग्रिन टी, ब्ल्याक टी अनेकौँ तरिकाले यसलाई बेचेर चाहिँ वर्ल्ड मार्केटमा हामी चाहिँ कति ज्यादा फेमस छौँ भनेर हामीले यस क्यालेन्डरमा चाहिँ सम्पूर्णताले। अब तपाईँले यहाँ बिगिनिङमा हेर्नुभयो, तिमीहरूको लु तिमीहरूको त मान्छे पढेको छैन अरे, तिमीहरूको त अब विशेष उनीहरूले हामीलाई अब यस्तो गार्ड, चौकीदार होइन, यताउति अब हामीहरू मेड्सहरू यतातिर काम गर्ने उनीहरूले त्यस्तो एक्सपिरियन्स गरेका हुन्छन् र देखाएका हुन्छन् धेरैजनाले। र तिमीहरूकोमा चाहिँ कसरी चाहिँ तिमीहरूको लु तिमीहरूकोमा इकोनोमिकली पनि भाइबल भइस्, तिमीहरूकोमा सबै कुरो भयो, तिमीहरूलाई अब स्टेट दियो भने कस्तो प्रकारले चलाउँछ? What are the examples भन्दा we have these people in example, as an example हेरिहाल्नुहोस्, these people are the example। त्यो हामीले तपाईँहरूले अगाडि हेर्नु सक्छ। अनि we can tell this, sir, kindly you can go through this profile of this people, I think these faces are not new to you भन्न हामीले सक्छौँ। जसमा चाहिँ हामीले यहाँनिर जस्तै अब chief minister, Gorkha chief minister चाहिँ को हुनु सक्छ कि सक्दैन, एउटा गोर्खा काबिल छ कि छैन चिफ मिनिस्टर हुनुमा होइन भन्ने हिसाबले हेर्दाखेरि we had Shri Pawan Kumar चामलिङज्यू, जो चाहिँ लङ्गेस्ट सर्भिङ, ज्योति बसुको पनि एउटा रेकर्ड ढालिदिइ सकाइदिनु भएको त्यस्ता व्यक्तिहरू हाम्रोमा चिफ मिनिस्टर हुनुहुन्छन्। हाम्रोमा मोडर्न सिक्किमको आर्किटेक्ट भण्डारीज्यू जस्तो चिफ मिनिस्टर हुनुहुन्थे। अनि हाम्रोमा धेरै एमपीहरू मनुकुमार सुब्बा जस्ता व्यक्तिहरू हुनुहुन्थे हाम्रोमा। अनि अहिले पनि, अहिलेको समयमा पनि सिक्किम एकजना नेपाली चिफ मिनिस्टरले नै, नेपाली भाषी चिफ मिनिस्टरले नै रुल गर्नुहुँदैछ भन्ने विषयहरू हामीले देखाउन सक्छौँ। र हामी if Gorkhaland is created, Gorkhaland can be more viable than the Sikkim भनेर हामीले भन्न सक्छौँ। अनि हामीले दिएको यो देशलाई दिएको योगदान, दुर्गा मल्लज्यूको स्टोरी उनीहरूलाई थाहा नै छ, उनीहरूको पनि हामीले यहाँनिर डिटेल हालिदिएका छौँ। अनि रामसिंह ठकुरीज्यूको फोटोहरू लिएर अनि मार्टियर्सहरू को को मार्टियर्सहरू थिए, अनि हिन्दी चलचित्रमा रहने व्यक्तिहरूदेखिको लिएर even the hero of Kargil Lalit राईज्यू, retired colonel Lalit राईज्यूको पनि तपाईँहरूले सुन्नुभएको, कारगिल वार चाहिँ उहाँले जिताउनु भएको हो। अनि यस्तो प्रकारले परमवीर चक्र पाउने, वीर चक्र पाउने व्यक्तिहरूको पनि हामीले यहाँनिर फोटोहरू लगाएर चाहिँ this is how we Gorkhas are। हामीलाई चाहिँ तपाईँहरूले लेबर, ढुङ्गा मुढा फुटाउने यो त हाम्रो भाग्यले गर्दा भन्नु पनि मिलेन, यो त हाम्रो कस्तो प्रकारको भन्नु, यो त तपाईँहरूले हामीलाई किनभनेदेखिको पहिला जब त्यो दार्जिलिङ क्षेत्रलाई ब्रिटिसले लिए त्यति बेला ब्रिटिसले हामीमाथि अत्याचार गरे र उनीले हामीमाथि रुल गरे। र जब भारत इन्डिपेन्डेन्स भएर हिन्दुस्तान जस्तो एउटा कन्स्टिट्युसनली सक्सेसफुल एउटा संवैधानिक आधारमा चल्ने देश भए तापनि हामीलाई चाहिँ त्यो संवैधानिक अधिकारले हामीलाई चलाएन। किनभनेदेखिको बङ्गालमा दुईटा संविधान लाग्छ, एउटा चाहिँ भारतको संविधान उनीहरूलाई लाग्ने, अर्को चाहिँ बङ्गालको संविधान दार्जिलिङको व्यक्तिहरूलाई लाग्ने। र त्यस्तो प्रकारले चाहिँ आज हाम्रो अवस्था, हामीहरू जति नै पढे पनि बाहिर जानुपर्ने, बिथलिनुपर्ने र यस्तो अवस्थाहरू आएको छन् भनेर हामीले चाहिँ यस्ता यस्ता विषयहरू चाहिँ हामीले हातमा राखेर हिँड्ने र यस्तो प्रकारको विषयहरूमा चाहिँ हामीले काम गर्ने र यस्तो प्रकारले नै हामीले अवेरनेस नो रेगुलर बेसिसमा, रेगुलर लाइफमा हामीले व्यक्तिहरूलाई नलेज प्रदान गर्दै गर्ने। अनि म भन्छु, हाम्रो एमपिज्यूहरूलाई पनि यस्तो प्रकारको एउटा हामीले बनाएको क्यालेन्डर मात्रै पनि होइन, तपाईँहरूकोमा अझै पनि रिसोर्सेस होला, तपाईँहरूले एउटा राम्रो, किनभनेदेखिको हामीले मेमोरेन्डम जब गभर्मेन्टलाई बुझाउँछौँ, जब एक व्यक्तिलाई बुझाउँछौँ, त्यति बेला हामीले 3 पन्ना 4 पन्नाको मेमोरेन्डम बुझाउँछौँ। उनीहरूकोमा समय हुँदैन पढ्ने। मेमोरेन्डम चाहिँ अब त्यो कन्टेन्ट चाहिँ छोटो र एकदम इन्ट्रेस्टिङ हुनु पर्यो। अनि त्यसमा चाहिँ यस्तो प्रकारको हामीले केही पनि यसरी एउटा क्याची प्रकारले एउटा हालिदियो भने, पोस्ट गरिदियो भने सायद उनीहरूले धेरैवटा मेमोरेन्डम उठाएर डस्टबिनमा हालिदिन्छन्, तर धेरैवटा मेमोरेन्डम उनीहरूले यस्तो चिजहरू देख्दाखेरि चाहिँ उनीहरूले डेफिनेटली पढ्नेछन् र दुई चार शब्द हाम्रो विषयमा पनि बुझ्नु छन् र हामी पनि बुझाउनुमा सक्षम हुनेछौँ भन्दै। अनि हामीले यस्तो यो चाहिँ अब यो प्रकारको पिछले बार 2019को क्यालेन्डर पनि एकदमै हाम्रो सक्सेसफुल भएर गयो। अनि यो क्यालेन्डरहरू तपाईँहरूले अक्सफोर्डमा पाउनुहुन्छ, दार्जिलिङको धेरै नियरेस्ट बुक स्टोर्सहरूलाई तपाईँहरूले सोध्नु सक्नुहुन्छ, अनि सिलगढीमा तपाईँहरूले पाउनुहुन्छ। अनि धेरैलाई हामीले विदाउट पैसा पनि हामीले दिएका छौँ र कस्टिङ, एटलिस्ट कस्टिङ निक्लियोस् भनेर एउटा नोमिनल रेट पनि हामीले राखेको छौँ, जसमा चाहिँ हाम्रो जति पनि हामीले समाजसेवाहरू गर्छौँ, त्यति बेला हाम्रो एउटा अलिकति फाइटिङ फन्ड हुन्छ भनेर। किनभनेदेखिको हामीले कसैलाई पनि मागेर चलाउने हाम्रो आदत छैन र हामी त्यस्तो प्रकारको काम गरेका छैनौँ। र यस क्यालेन्डरहरू यस्तो प्रकारको जो कामहरू गर्छौँ र हामी त्यस्तो प्रकारले नै हामीले चलाएर आएका छौँ। र यसै विषयलाई तपाईँहरूकोमा इन्फर्मेसन दिँदा I hope you like the calendar 2020 Gorkhas the Warrior Race है। I think you people will definitely want to have it. नानीहरू, स्पेसली यङ्गस्टर्सहरूले चाहिँ definitely want to have it and go through it. At least गएर तपाईँहरूले अब योबाट चाहिँ अब हामीले चार पन्नाको यो क्यालेन्डरमा यति लेखेर अब राम्रोसँगले पढेर गो थ्रु भयो भने मान्छेले 2-3 घन्टाको भाषण यहीँबाट तयारी गर्न सकिन्छ। र अझै बुद्धिजीवीले, ज्ञानीहरूले र हाम्रो नानीहरू पनि कम कोही भन्दा कोही कमी हुँदैन, उनीहरूले पनि आउट अफ this points एउटा एउटा इन्डिभिजुअलमाथि एक एकवटा उनीहरूले एसेको रूपमा या जीवनीको रूपमा या अनेकौँ ढङ्गको रूपमा उनीहरूले एउटा क्यारेक्टरिस्टिक्सको रूपमा उनीहरूले अलग अलग ढङ्गमा यस्तो प्रकारको लेख्न सक्नुहुन्छन्, होइन? र आउने नेक्स्ट इयर पनि हामीले 2021मा पनि हामीले क्यालेन्डर लिएर आउनेछौँ भन्दै तपाईँहरूबाट म बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द। I hope you like our calendar and you boost this page ahead and you'll spread the awareness of this calendar. At least हामीसँग रिस राग राखे पनि या मान्छेसँग रिस राग राखे तापनि हाम्रो एक्जिस्टेन्समा हामीले रिस राग नराखी एटलिस्ट एकपल्ट गो थ्रु गरेर यसमा क्रिटिक्स हुन्छ कि होइन, लाइक्स हुन्छ, लाइक्स मात्रै आउनुपर्छ भन्ने छैन, क्रिटिक्स पनि हुनसक्छ। So that in the next year we'll come up with the refine ideas, we'll come up with the refine things, new things, innovative things, innovative आइडियाजहरू हामी लिएर आउनेछौँ भन्दै म बिदा लिन चाहन्छु। जय गोर्खा, गुड नाइट।